सरकार, मैले छोरछोरीसँग भोलि बोल्न पाइनँ भनेदेखि सिंहदरबारै आएर काटिदिन्छु म त। फेरि छोरछोरीसँग बोल्न पाइनँ, यो फेसबुक बन्द गरिस् भने चाहिँ। तँलाई अर्थ हामीले केही भने पनि छैन, केही गरे पनि छैन। मलाई यो छोरछोरीसँग बोल्न नपायो भने म बौलाउँछु। मैले चाहिँ आएर सिंहदरबारमा काटिदिने हो। सरकारको टाउको लिगेर अनि त्यहाँबाट सब घुम्ने हो, नेपालभरि घुम्ने हो।
यो नेपाल सरकार लाजित नै भएको हो त? नेपाली जनताले चाहन्छ भने चाहे त्यो दर्ता गरेको होस्, चाहे त्यो दर्ता नगरेको होस्, नेपाल सरकारलाई नेपाल विकास गर्नको लागि पठाएको हो, फेसबुक बन्द गर्न पठाएको होइन। जनताले चाहिरहेका छन् भने किन बन्द गर्ने? अनि यति हुँदा पनि आफ्नो पार्टीहरूले गरेको निर्णयहरूलाई चाहिँ सही मान्ने तपाईँहरूको दिमाग कहिले सुध्रिन्छ? हिजोको दिन त कहिले आउँदैन, भोलिको दिन आउँछ, पर्सिको दिन आउँछ, त्यसै गर्दा गर्दै आफू जाने दिन आउँछ। देश कहाँबाट कहाँ पुगिसके। काम नगरे पनि दैनिकी खर्चहरू सरकारले दिन्छन् अरू देशमा। नेपालमा मरिमरि काम गर्दा पनि आफ्नो जुगाडा गर्नको लागि नसकेर आफ्ना छोराछोरीहरू विदेश पठाउनुपर्छ। त्यही बाबा मम्मीसँग बोल्न खोज्ने एउटा जुन माध्यम छ फेसबुक, त्यही फेसबुकलाई नै बन्द गरिदिने। अझै पनि उसका पछि पछि लागेर कार्यकर्ताले होमा हो थप्ने। कहिलेसम्म? अलिकति पनि इज्जत, अलिकति पनि डर, अलिकति पनि लाज छैन? हो, तपाईँले होमा हो थपिदिनु होला, तर अर्काले बुझिरहेको हुन्छ नि तपाईँको भाव आशय भन्ने कुरा। त्यही भएर सत्यको लागि जहिले पनि अगाडि बढौँ, कुकर्म कहिले नगरौँ। काङ्ग्रेस र एमाले माओवादी जिन्दाबाद भन्न कहिले नछोड्ने। यो कहिलेसम्म? भर्खरका खाउँ खाउँ लाउँ लाउँ भन्ने युवाहरू Japan, Korea, Australia, Saudi, Malaysia अन्य देशहरूमा छन्। कसको कारणले हो त? आखिरमा नेपालको राजनीतिको कारणले होइन त? कहिले सुध्रिने हामीहरू? नेपालमा आफ्नो रोजगार नभएर आफ्नो चेली बेटी श्रीमतीलाई विदेशमै पठाउने अवस्था हुँदा पनि आफ्नै पार्टीमा उकेर लाउनु पर्ने कहिलेसम्म?